बालेन शाह किन चुइक्क बोल्दैन यार?
बोल्दैन त हाम्रो प्रधानमन्त्रीले, तर रन्डीलाई के भयो?
होइन, घन्टीका समर्थकहरूले घन्टीका समर्थक बाहेक सबैलाई किन यति धेरै मुख छाड्छन् यार?
छाड्छ नि त, तर रन्डीलाई के भयो?
होइन, बीबीसीले चुनाव आउनुभन्दा एक हप्ता अगाडि त्यो आर्मी पुलिस र त्यति बेलाको सरकारलाई मात्रै नेगेटिभ बनाउने कस्तो अधकल्चो न्युज निकालेको यार।
निकाल्छ त, तर रन्डीलाई के भयो?
ओलीले जित्नुहुन्छ भन्नेमा ढुक्क हो। यदि केपी ओली हार्दाको दिन त नेपालीले हार्ने हो, आखिर नेपालले हार्ने हो। सो रासोपाले जितेर पनि त हार्ने नै त हो नि। देश हारेपछि त सबैले हार्यो होइन? सो देशलाई जिताउनुहोस्, देशले हार्न नपरोस्। एमाले हराउने उसमा होडमा देशलाई नहराउँ।
मेरो खुइली छोरी सरासर गलत छिन्, यस्तो भाषा बोल्नु हुँदैन हामी कलाकारहरूले। उनी सुधारिन पर्छ। मैले भेटेँ भने पनि गाली गर्छु, ए छोरी तिमीले यस्तो किन बोलेको, किन गरेको भनेर। अब उनले जे जे बोले पनि जे जे भने पनि उनमा ऊ भने जस्तो के अरे स्याल कराउँदै गर्छ होइन, सिंह लम्किँदै गर्छ, स्याल कराउँदै गर्छ, के अरे सिंह लम्किँदै आउँदै गर्छ होइन।
ए स्याल चाहिँ कराउँदै गर्छ।
अब बालेन रवि आइसके, अब देश उनीहरूको हातमा सत्तामा पुगिसक्यो, अब देश बनाउँछन् चलाउँछन्, अब शपथ ग्रहण गर्छन् होइन।
अनि सिंहदरबार जलाएको किन आरोप लगाइन्छ उनले त्यसो भए बालेनलाई?
अब खुइलीले के जान्न के देख्छ है, ऊ त उसलाई त अब यो नबोल्न पर्ने कुरो बोली, छोटी बढी बात गरे होइन।
के प्रमाण छ उनीसँग? माफी माग्नुपर्छ भन्नुहुन्छ कि नै बालेन शाहसँग? उनले माफी माग्नु पर्यो खुइलीले।
होइन, एकदम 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 खुइलीले गएर रविलाई र के अरे बालेनलाई दाइ मेरो मैले गल्ती भयो, मलाई माफी दिनु भनेर माफी माग्यो भने बडा राम्रो हुन्छ, सुनमाथि सुगन्ध हुन्छ।
तर उनी घमण्डी छन् नि त, आफ्नो लागेको बानी कहाँबाट छुटाउन सक्छिन्? खुइलीले माफी माग्नै सक्दिनन् रे के, उनी घमण्डी छिन्।
खुइली त्यति घमण्डी छैन, मेरो छोरी हो, के अरे म भेटेँ भने तिमी जा जाऊ बालेन रविसँग माफी माग खुइली, हामी कलाकारहरूले यस्तो सूत्र अहिले म भन्छु त बाबा, मेरो छोरी हो त।
तपाईँले भन्न सक्नुहुन्छ, त्यो आग्रह गर्नुहुन्छ। तर छोरीले गल्ती गरिरहने तर
म गल्ती गऱ्यो भने छोरा छोरा हामीले सजेसन दिनुपर्छ, सल्लाह दिनुपर्छ, राम्रो यसो गर कुबाटो नहिँड भनेर। हामी अभिभावक भने अभिभावक हो नि, हामीले अभिभावक त निभाउनुपर्छ नि।
त्यसो भए तपाईँकी छोरी खुइलीलाई यति बेला तपाईँले कल गर्न सक्नुहुन्छ?
एकदम मसँग नम्बर छ, डायरीमा छ, फेसबुकमा म जोइन छेँ, एकदम मसँग फेसबुकमा ऊ जोइन छ, नम्बर छ।
ए अहिले गर्न सक्नुहुन्छ? त्यसो भए अहिले गर्नुहोस् न।
हामी अब अहिले चाहिँ के अरे अब
त्यसो भए होइन, सुनौँ न उहाँले के भन्नुहुँदो रहेछ, हामी कुराकानी गरौँ होइन। सुरुमा फोन गरेर सोध्नुहोस् अनि के भन्नुहुन्छ उहाँले, सन्चै छौ खुइली भनेर सोध्नु न, कुराकानी गर्नुहोस्।
हजुर
अब त ज्योति मगर नै भाग्नु पर्ने बेला भयो नि त होइन।
होइन ज्योति मगर कलाकार हो, किन भाषण त मेरो बहिनी उता स्टेजमा जान्छ नाच्छ होइन, दोहोरी सोहोरी पनि जान्छ, गीत गाउँछ पनि। ज्योति मगरलाई त्यस्तै साह्रो समस्या
बहिष्कार गरे पनि ज्योति मगर डराउँदैन, गीत गाउन छोड्दैन होइन, डान्स गर्न छोड्दैन।
है, गीत गाउँछ। हामी कलाकारले कलाकार त नगरे के गर्नु त, घरमा बसेर डिप्रेसन हुन्छ, अब मनमा कुरा खान्छ फर्स्ट्रेट हुन्छ होइन।
हो
अब हामीलाई क्यामेरालाई हामीलाई खोपडा के अरे क्यामेरामा नगइकन चित्त बुझ्दैन। त्यस कारण ज्योति मगरको व्यवसाय पेसा कसैले रोकेर रोकिँदैन।
ओलीले जित्नुहुन्छ भन्नेमा ढुक्क हो। यदि केपी ओली हार्दाको दिन त नेपालीले हार्ने हो, आखिर नेपालले हार्ने हो। सो रासोपाले जितेर पनि त हार्ने नै त हो नि। देश हारेपछि त सबैले हार्यो होइन? सो देशलाई जिताउनुहोस्, देशले हार्न नपरोस्। एमाले हराउने उसमा होडमा देशलाई नहराउँ।
ए एमाले चुप लागेर बस्दैन भन्ने कुरा आइसक्यो सर। अब त एमाले त चुप लागेर बस्दैन नि त, के हो ज्योति मगरलाई बहिष्कारै गर्ने हो?
अब त्यो हात्ती निक्ले बजार कुत्ता घोके हजार भए जस्तो हो, नाङ्लो ठटाएर हाथी तर्साउन खोजेको होइन, केही हुने भएको छैन।
ए एमाले बहिष्कार गर्ला त?
अब एमाले बहिष्कार गरे गरोस् नगरे नगरोस्, केपीले गइसके होइन।
ए
अब काङ्ग्रेसका सभापति उनी जस्तै शेरबहादुर पनि भागिसके, अब विदेश गएर बसेका छन् बुढा।
ए यति बेला उनले त खालि बालेन शाहको विरोध गरिरहेका छन्, रवि लामिछानेको विरोध गरिरहेका छन् होइन। कतिपयले त केपी ओलीको झोले पनि भन्छन् उनलाई, खुइलीलाई होइन।
होइन होइन
होइन, यिनले के गरिरहेका छन्? फेसबुकै प्रधानमन्त्री हो बालेन शाह, तिमीहरूको फेसबुकै प्रधानमन्त्री हो, कहिले भन्छ तिमीहरूको प्रधानमन्त्री हो फेसबुकै प्रधानमन्त्री बालेन शाह भनेर भनिरहेकी छन् क्या। त्यसरी के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन, म उसलाई मेरो छोरीको नाताले म उसलाई सम्झाउँछु, हामी कलाकार भन्ने कसैको पनि होइन, हामी स्वतन्त्र हुनुपर्छ।
हजुर।
हामी कलाकार भनेका हाम्रा दर्शक रूपी भगवान हुन्, हाम्रो जनता नेता हामी सबैलाई हामीले भगवान मान्नुपर्छ।
उनीहरूले लाइक कमेन्ट गर्दैनन् भने, उनीहरूसँग हामी रिसायो भने, कसैको कुरा काट्यौँ भने, उनीहरूले हामीलाई लाइक कमेन्ट सब्सक्राइब नगरिदिएपछि हामी कसरी अगाडि बढ्न सक्छौँ? त्यस कारणले
होइन, खुइलीले किन विरोध गरिरहेकी छिन्? आखिर त्यस्तो नराम्रो व्यक्ति त होइनन् भन्नुभयो, तपाईँको छोरी समान कि होइन?
हजुर हजुर,
खुइलीले किन विरोध गरेकी छिन्? तपाईँलाई पनि चित्त बुझेको छ बालेन शाह प्रधानमन्त्री बन्छन् र तिनी को हुन्, फेसबुकै प्रधानमन्त्री हुन् भन्छन् क्या कतिपयले।
अहिले त खुइलीले अलिक बढी छोटी मुख बढी बात गरे, कसैले सिकाएको भए कसैले भर्या भरमा उसले बोलेकी होली होइन।
ए कसैले भनेको भरमा बोलेकी हुन् खुइलीले?
त्यस्तो गर्नु हुँदैन। हामी कलाकारले हाम्रो लागि सबै समान, सबै बराबर हो। हामीले नराम्रोलाई नराम्रो भन्नुपर्छ, राम्रो राम्रो भन्नुपर्छ। बालेन र रवि नराम्रो मान्छे होइनन्। बालेनले यो काठमाडौँ सहर बनायो, मेयर हुँदाखेरि अब प्रधानमन्त्री भएर यो देश बनाउँछ। उसलाई त हामीले रवि र बालेनलाई हामीले
उनले त भनिरहेकी छिन्, खुइलीले के भन्दैछिन् भन्दाखेरि सिंहदरबार जलाउने बालेन शाह हुन्, रवि लामिछाने चाहिँ जुन जेलबाट चाहिँ उनी निस्किए होइन
हजुर
कैदी, तर पनि उनलाई आरोप लगाइरहेकी छिन् खुइलीले होइन।
हजुर,
किन, कारण के हो खासमा उनले किन आरोप लगाइरहेकी छन् रवि लामिछानेलाई कहिले सिंहदरबार जलाएको केसमा चाहिँ बालेन शाहको नाम लिएकी छिन् होइन? के भन्नुहुन्छ? तपाईँकी छोरी खुइलीले त फोनै उठाउनु भएन सर, के हो, डराउनु भयो कि क्या हो, के हो यस्तो? बालेन शाह र रवि लामिछानेको नाम लिएपछि होस उठ्छ क्या हो मान्छेको? तपाईँको छोरी त डराउनु भयो त, फोनै उठाउनु भएन तपाईँको।
मेरो छोरी अब त्यो कता सुटिङमा हो नि, टेकमा हो नि होइन, त्यो पनि हुनसक्छ।
ए
अब मसँग देखेर मेरो फोन जाँदाखेरि त उसले त रमाइ रमाइ उठाउँछ, अहिले कल ब्याक गर्छ, मलाई विश्वास छ।
ए एकछिनपछि कल ब्याक गर्नुहुन्छ। तर कतिपयले के भने, के भन्न सक्छन्, डराइन् खुइली त भन्छन् क्या।
होइन, त्यसरी भन्नुहुन्न। ऊ सुटिङमा कता टेकमा हो नि, अब ऊ फेरि यस्तो इन्टरभ्यू सन्टरभ्यू म्युजिक भिडियो गइरहन्छ फेरि, दोहोरीतिर पनि गीत गाउन गइरहन्छ, व्यस्त हो भने त्यो अहिले कल ब्याक गर्छ।
के ए ए एकछिनपछि कल ब्याक चाहिँ हुन्छ।
हजुर हजुर
त्यसो भए यति बेला चाहिँ तपाईँले भर्खरै मात्रै अघि मात्रै तपाईँले एउटा भिडियो हेर्नुभयो ज्योति मगरको होइन?
हजुर हजुर,
ज्योति मगरले के भन्नुभएको थियो तपाईँले त्यो भिडियो सुन्नुभयो भर्खरै होइन?
सुने सुने।
के भन्नुभयो उहाँले खासमा भन्न खोजेको के हो?
उहाँले चाहिँ नि भन्न खोजेको केपी ओली भएर होइन, केपी ओलीको विषयमा सपोर्ट गरेर, अब केपी ओलीलाई सपोर्ट गरेर मैले बोलेपछि मलाई पनि एमालेको के अरे चाहिँ नेत्री अथवा चाहिँ के अरे पदमा उसमा मलाई एमाले लान्छन् भनेर उनले त बोलेकी हुन्, मलाई थाहा छ होइन।
हजुर। ए एमाले लान्छ भनेर बोलेकी हुन्?
एमाले भइसकेको छैन, उनी एमालेको पकेट हुन् है।
ए
अब उसलाई सवा सय सवा सय समानुपातिक समानुपातिक पाउँछु भनेर के अरे बोलेकी हुन्।
ए
अब यो नेता हुनलाई दिल्ली बहुत दूर छ। ज्योति मगरले स्टेजमा गएर त तिघ्रा हल्लाएर, तिघ्रा देखाएर, छाती हल्लाएर भ्युज बढाए जस्तो बढ्छ
के भन्दै हुनुहुन्छ तपाईँ?
हो त नि।
तिघ्रा हल्लाउँदैमा, छाती हल्लाउँदैमा चाहिँ ज्योति मगर
उसले सीमाभन्दा बढी बोलिरहेको छ होइन,
ए सीमाभन्दा बढी बोलिरहनु भएको छ उहाँले,
सीमाभन्दा आफ्नो औकातभन्दा बढी बोलिरहेको छ होइन। नेता हुनलाई, कार्यकर्ता हुनलाई त जनताको मन जित्नुपर्छ। हेरे उसले यो स्टेजमा,
अनि गाली खाएर त मन जितिसकेको छिन् नि उनले होइन र?
यो जनताको स्टेजमा आएर तिघ्रा तिघ्रा देखाएर छाती हल्लाएर हौ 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 भने जसरी हुँदैन। जनता राजनीति त्यसरी कहाँ हुन्छ?
राजनीति त्यसरी हुँदैन। ए
ऊ त अस्ति आएको के तामाङले बहिनी के अरे
आशिका तामाङ
आशिका तामाङले कति गरे, विदेशबाट आउने बित्तिकै ठाउँ ठाउँमा गरिब दुखीलाई, दिन दुखीहरूलाई जहाँ गल्ती गरेर पिसाबको पैसा कति लिन्थे त्यति उसले ठाउँ ठाउँमा गएर दिन दुखीहरूलाई कपडा बाँडे, दिन दुखीहरू सेवा गरेन्, सबैको के अरे चाहिँ जनताको मन जितिन्। अहिले ऊ सभासद भइन् होइन। यस
भनेपछि ज्योति मगरले त्यसरी मन जित्न सकेकी छैनन् होइन?
ज्योति मगरले तिघ्रा हल्लाएर, छाती हल्लाएर, तिघ्रा देखाएर how how के अरे उसले लिएकी हुन् होइन। ऊ पनि मेरो बहिनी हो।
ए तर कतिपयले के भन्छन् उनलाई?
मैले उसलाई नराम्रो भन्न पनि हुन्न, नराम्रो दृष्टिकोणले हेर्दा पनि हेर्दिनँ। म उसलाई सल्लाह सजेसन दिन्छु। छोटी मुख बढी बात भयो। जनताको मन जितेर, जनताको दिनदेखिको सेवा गरेर गाउँ गाउँमा गएर होइन, आशिकाले जस्तो जनताको मन जित्यो भने ऊ पनि सभासद हुन सक्ने।
तर केही पैसा पाउनकै लागि होला होइन केपी ओलीको सपोर्ट गरे कि उनले?
केपी ओलीको चम्चा भएर के अरे चाहिँ नि यताउता गर्न खोजेकै थिएन, उनको उडायो सपना सबै हुरे बालेन र रविको हुरीले। सबैलाई हेरिराख मैले
बालेन र रविको हुरीले चाहिँ उडाइदियो ज्योति मगरको होइन, राजनीतिक करियर सकियो,
उडाइदियो उनको सपना। अब केपी ओली आफै उडिसक्यो, अब यो ज्योतिको त कुरै छोडिदिउँ न।
कलाकारिता पनि उडिसक्यो।
कलाकारिता त ऊ गरिरहन्छ, उसँग तिघ्रा छ, छाती हलाउँछ, तिघ्रा देखाउँछ, त्यो त कसैले रोक्नै सक्दैन नि, कसैले उडाउनै सक्दैन, ऊ मेरो बहिनी हो होइन।
ए ए अँ अँ अँ
हामी कलाकार कलाकार एक हो, हामी उसँग ऊ सधैँभरि हामी स्टेजमा जान्छौँ, नाच्छौँ, वाह वाह गर्छौँ, ऊ र म पनि नाचेका छौँ होइन।
अँ अँ
त्यो हाम्रो कलाकारिता भने आफ्नो ठाउँमा छ होइन, अब राजनीति भने आफ्नो ठाउँमा छ, राजनीति त्यसै हुँदैन।
अँ। होइन, यिनले चाहिँ किन अहिलेको युवाहरूलाई चाहिँ, युवा पुस्ताहरूलाई चाहिँ किन सपोर्ट नगरेकी होलिन्? खासमा के लाग्छ, ज्योति मगर चाहिँ पुरानै खालको मान्छे हो नि त।
सुन्नुहोस् न, स्याललाई दशा लाग्यो भने नि सहर बस्छ के, यो ज्योतिलाई चाहिँ नि बुद्धि भ्रष्ट भएको छ, बुद्धि भ्रष्ट भयो होइन।
हजुर। ए बुद्धि भ्रष्ट भएको ज्योतिको? ए अँ।
उनले अब युवा पुस्तालाई जेनजीहरूले यत्रो त्याग तपस्या आफ्नो बलि दिएका छन्, आहुति दिएर यो ल्याइराखेका छन्, यसमा यसले साथ सपोर्ट दिएर यतापट्टि लगायो भने यसले केही पाउँथे पनि हो नि होइन। अब ती बुढा के वृद्ध आश्रममा गएर बस्ने बुढाहरूसँग लागेर तिनीहरूको प्रचार प्रसार गरेर अब चाहिँ के देउपा ओली अनि त्यसपछि के अरे चाहिँ प्रचण्ड यस्ता बुढा वृद्ध आश्रममा बस्ने बुढाको पछि लगाएर कहिल्यै केही हुँदैन।
तर हिजो मात्रै ज्योति मगरले एउटा स्ट्याटस खतरा लेखेकी छन् सर होइन?
हजुर हजुर
के लेखिनु भन्दाखेरि 2 करोड भ्युज पार, 2 करोड भ्युज पार गरेको गीतपछि यस्तो भनिन् उनले होइन, पल्सा नभए पनि भिडियो आफै चल्दो रहेछ।
हजुर
गायिका ज्योति मगरको कटाक्ष हेर्नुहोस् त, के हो, पल्सा नभए पनि त उनको गीत झ्याप्पै भन्ने गीत त 2 करोड नाग्यो नि सर होइन?
हजुर
पल्सालाई त उनले त नराम्रोसँग पेलिन् त सर ज्योति मगरले, के हो यो खासमा?
त्यही त।
पल्सालाई हेपेकै हो?
कहाँ सूर्यको सूर्य पल्सा, कहाँ यो मैनबत्ती टुक्की बत्ती यो चाहिँ के अरे ज्योतिमा।
ज्योति मगर
अब सूर्यसँग सूर्यले दिने पल्का त्यो मैनबत्तीले टुकी बत्ती दिन सक्छ?
हो
मलाई त हाँसो लाग्छ के।
होइन, यो के हो खासमा पल्सालाई?
त उनको एउटा अहमता हो, ऊ बिग्रिन,
ए
ऊ बिग्रिन के अरे चाहिँ यो पानी पर्ने बेला झ्याउकिरी आउँछ, झ्याउकिरी आएपछि के अरे बर्रालाई काल खोज्नलाई त्यसो पखेटा आउँछ के, उसले पखेटा हाल्यो कि हो, पखेटी हालेर चाँडै उड्न खोज्यो कि होइन।
ए अँ ए ज्योति मगरले पखेटा हालेकी हुन्? ए अँ, नराम्रोसँग पछारिने होइन ज्योति मगर?
अब यसको पखेटा जबै चुडिन्छ, नराम्रो पछाडिन्छ।
ए
यो बढी भयो।
ए त्यसरी फेरि पल्साको नाम लिएर चाहिँ प्रयोग गर्न पाइन्छ ज्योति मगरले?
पल्सा मेरो मोबाइलमा छ, म पल्सासँग पनि मैले उ गरेको छु, काम गरेको छु।
अँ
ऊ छ मेरो त्यो सानो कस्तो कलिलो अनुहारको सानो भाइ होइन, त्यसलाई त उसले चुम्मा खाएर माया गरेर उसले उसँग काम सिक्नु पर्ने होइन।
अँ हो हो
अब पल्सालाई गाली गरेर, पल्सा कुरा काटेर, अब बालेनको कुरा काटेर, रविको कुरा काटेर हिँडेपछि अब यसले यसको औकातभन्दा बढी हुन लाग्यो क्या।
अँ अँ होइन, पल्सा खेलेपछि मात्रै म्युजिक भिडियो चल्छ र भन्ने यो जुन यिनको छ नि कुरो चाहिँ के हो खासमा?
हजुर
ए जस्तै उनले चाहिँ आफ्नो गीतलाई मात्रै के अरे ठुलो मान्ने होइन, अरूले बनाएको पल्साले पैसा धेरै कमाउँदा पनि उनलाई रिस डाहा किन भएको यस्तो?
हजुर हजुर हजुर। अब के भन्नु मैले,
त्यो महँगो म्युजिक भिडियोको मोडल भन्छ नि त पल्सालाई होइन, त्यस कारणले गर्दा पनि उनले भनेको होला सायद।
हजुर हजुर। अब पल्सालाई उसले बोलाएर उसले खेलाउनु सक्ने उसको हैसियतै छैन, उसको हैसियत औकात बाहिरको कुरा पऱ्यो अनि उसले
ए ज्योति मगरको हैसियत छैन है? ए पल्सालाई खेलाउने ज्योति मगरको हैसियत छैन हो र भने
कहाँबाट हुनु, कहाँको सूर्य भगवान् पल, कहाँ यो टुक्की बत्ती ज्योति मगर के अरे चाहिँ त्यो के अरे चाहिँ अब त्यो अचम्म कुरा छ।
पखेटा जस्तो है। अनि पल्सासँग चाहिँ उनको केही दुश्मनी थियो कि होइन ज्योति मगरको चाहिँ?
अब पल्सासँग दुश्मनी त के होला र के छैन होला होइन। पल्साले ज्योतिले बोलाएर ठाउँ पल्सा आएर खेल्छ, कस्तो कुरा गरे तपाईँले?
ज्योतिले आएको ठाउँ, ज्योतिले बोलाएको, ए ज्योति मगरले बोलाएको ठाउँ पल्सा आउँदैन, त्यति ठुलो हो पल्सा।
ज्योतिले बोलाएर पल्सा आएर खेल्छ, कहाँ आउँछ? ल पल्सा भनेको त ठुलो कलाकार हो नि देशको, के अरे
ए अरू अरू कलाकारभन्दा पनि ठुलै हुन्।
होइन, मान्छे सानो छ, ललक्क परेको केटो छ है। है मैले उसँग धेरै काम, म त बाबु राजा भन्छु होइन, उसलाई म माया गर्छु होइन।
त ज्योतिले गल्ती गरेन, पल्साको विरोध गर्नुमा हामी कलाकारले कलाकारको विरोध गर्नुहुन्न, आफ्नो माना खाएर अर्काको कुरा काट्नुहुन्न।
त्यसो भए ज्योति मगरले के पल्साको खुट्टै ठोक्नु पर्ने हो के हो खासमा भन्नुहोस्? माफी माग्नु पर्ने हो खुट्टै ठोकेर?
ज्योति मगरलाई बुद्धि पलाउँछ भने पल्सालाई गएर मेरो भाइ मैले गल्तीको बोली गल्ती बोलेको छु, यसमा मलाई क्षमा प्रार्थी छु भनेर माफी माग्दाखेरि खुट्टा किन ढोक्नु पर्यो, आफ्नो भाइ हो, माफी माग्दाखेरि उसले ज्योतिलाई उसले पलले चाहिँ माफी मिलाइदिन्छ।
भने खुट्टा ठोक्नु पर्दैन। ए पल्साले चाहिँ माफी दिन्छन्?
त्यस्तो ज्ञानी छ मेरो भाइ।
ए हो, पल्साले ज्योतिले जे भने पनि पल्साले माफी गरिदिन्छन्।
ल अब बोल गरिदिन्छ, त्यो भने ऊ पनि कलाकार हो, ऊ पनि कलाकार, कलाकारले कलाकारलाई मान्दछन्।
ए
म त्यसरी बुझ्छु है।
तपाईँले त धेरैपल्ट काम गर्नुभएको छ पल्सासँग होइन?
अब पलसँग गरेको छु।
उनको फिल्म चाहिँ त्यति धेरै चल्न सक्दैन होइन, पछिल्लो यसो हेर्दाखेरि चाहिँ होइन।
हजुर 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 हजुर
तर पल शाहले एउटा फिल्म चाहिँ चलाए, आबाट आमा, राम्रै पैसा कमायो, मनग्गे कमायो होइन।
हजुर हजुर
अब चाहिँ उनले फिल्ममा भन्दा पनि बढी चाहिँ म्युजिक भिडियोमा चाहिँ उनी जमिरहेको देख्छौँ क्या हामीले।
हो।
फिल्ममा चाहिँ तिनले साथ खासै पाउँदैनन् होइन, तर म्युजिक भिडियोमा साथ पाउँछन्।
हजुर
खास कारण के रहेछ?
उनको पर्सनालिटी पनि त्यसै म्युजिक भिडियोमै खेले जस्तो अलिक सानो खालका छन् होइन, सानो भाइ चाहिँ होइन।
ए
अब फिल्ममा खेल्नु त हो जिउँ हन्जु भन्ने खालको अलिकति के अरे चाहिँ एक्सन टाइपको के अरे उनी के अरे चाहिँ अलिक चल्दैन।
ए अनि तपाईँले हेर्नुभयो त उहाँले खेलेका फिल्महरू हेर्नुहुन्छ?
अब हामी कलाकारले कलाकारले खेलेको कि म अब भन्दैछु मेरो म जान्छु।
प्रिमियर सोमै जानुहुन्छ हजुर त होइन? ए
अब मेरो हामी तिन भाइ, हाम्रो यही 13 गते,
ए तपाईँको फिल्म हामी तिन भाइ आउँदैछ यही 13 गते होइन?
यही 13 गते नेपाल अधिराज्यभरि हलमा लाग्दैछ। मेरा भगवान् रूपी दर्शकहरूले गएर हेरेर मेरो रोल, मेरो लाइक कमेन्ट सब्सक्राइब गरेर मलाई के अरे चाहिँ ताली होइन गाली दिनु होला, यो भोले या पुगेर यो गल्ती भयो भनेर। हामी कलाकारलाई तालीभन्दा पनि गाली भयो भने हामी खुसी हुन्छौँ।
पल शाहको अभिनय कस्तो लाग्छ तपाईँलाई?
राम्रो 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 केटो हो, राम्रोको भर्खर कलिलो केटो हो होइन, उसँग म्याच्योर्ड भाइ भइसकेको छैन अहिले पनि।
कतिपयले के भन्छ नि, पल शाहले चाहिँ अभिनय सिक्नुपर्छ है, अझै पनि अभिनयमा चाहिँ निखारता आएको छैन भनेर भन्छन् होइन?
ल
के अभिनय सिक्नै पर्ने हो पल शाहले फेरि?
ल रामचन्द्र बा, दारी बा, म हामी धेरैपल्ट सँगै खेलेका छौँ, सँगै गरेका छौँ। दारी बाले हामीले स्क्रिप्ट दिएपछि उहाँ एक्लै ऊ पर गएर रुखमुनि घुमी घुमी कण्ठ पार्नुहुन्छ होइन।
ए
अनि त्यसले आउनुहुन्छ, बोल्नुहुन्छ, हुबहु गर्नुहुन्छ रामचन्द्र बा, दारी बा होइन। त्यस्तै अब चाहिँ अब यी भर्खरका ऊहरू सिक्दै छन्, यिनीहरू पनि यो देशका भोलि चाहिँ ठुलो मान्छे हुन्छन् होइन, नयाँबाट पुरानो हुने हो, केटाकेटीबाट ठुलो हुने हो, वृद्ध हुने हो।
होइन, कतिपयले के भने यत्रो वर्ष भइसक्यो पल शाहले फिल्म खेलेको, लगभग 10-11 वर्ष भइसक्यो होला होइन, 9-10 वर्ष भयो होला।
हजुर हजुर हजुर
यो पिरियडमा चाहिँ उनी त्यति धेरै सफल हुन सकेनन् फिल्ममा चाहिँ होइन। कारण के हो? अभिनय सिक्नुपर्ने कारण त अभिनय त जो कोहीले पनि सिक्नुपर्छ, अभिनय सिकेर कोही पनि सानो हुँदैन होइन, झन् आफूलाई निखारता बढी आउने हो होइन र?
हजुर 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 हजुर। अब त के भने अब के हुन्छ भने कसैलाई लक लाग्छ, कसैलाई लाग्दैन होइन।
ए
अब जस्तै अस्ति त्यो चाहिँ के अरे सारङ्गीले होइन यत्रो पैसा कमायो।
त्यत्रो पैसा कमायो मनोजले होइन,
अब यसो खासै हेर्दाखेरि त कथा खासै ऊ छैन, त्यो एउटा के अरे चाहिँ दलितको बालबालिकालाई बन्चुने एउटा ऊ अब रुने के अरे छ होइन, कथा छ।
स्टोरी कथा छ।
अब लकले पनि फेभर गर्न सकेका छैन होला पल भाइलाई होइन। कतिपय उनले गरेका राम्रो पनि भएको छन्, नराम्रो पनि भएको छन्। सबै कुरो नराम्रो कुरा मात्रै टिका टिप्पणी गर्नु हुन्न, राम्रो पनि उनको छ, पक्ष छ
अनि ज्योति मगरको गीत चाहिँ उनले गाएको चाहिँ कतिको मनपर्छ तपाईँलाई? ज्योति मगरको गीत मनै पर्छ होला नि उनले गाएको होइन?
होइन। ऊ बुइनी हो, बुइनीले खेल्छ गर्छ, तिघ्रा देखाउँछ, छाती हल्लाउँछ, मलाई पनि वाह वाह भन्छ, मलाई पनि एकदम मलाई पनि इमोसन आउँछ उसको गीत हेर्दाखेरि, डान्स हेर्दाखेरि होइन।
तपाईँलाई पनि बाबा भन्छ? ए ए हो र?
आखिर मरेछ भने मान्छे बुढो भयो भने मन बुढो हुँदैन होइन।
ए अझै पनि ज्योति मगरलाई देख्दाखेरि त्यो तिघ्रा देख्दाखेरि मन श्रिङ्गै हुन्छ।
कहाँको र स्टेजै भाँचिएको छ, स्टेज भत्काएर तल छिरेकी छे।
तपाईँ हेरेर बस्नु भएको थियो क्या?
लौ र म कतै स्टेजमा सँगै गरेको छु।
ए मतलब
यसकरकै भेटेको गरेर यही गरेर गर्दाखेरि त स्टेजै काहीँ त कमजोर बनाएको हुन्छ नि त।
हो।
त्यस्तो तिग्री उफ्रिँदाखेरि त अनि म उफ्रिँदाखेरि, ज्योति उफ्रिँदाखेरि त स्टेज के थाहा पनि थाहा रहेछ।
भनेपछि यो अहिलेको गीत सङ्गीत अनि फिल्म क्षेत्र होइन, यो अति यो के हुँदो रहेछ भन्दा लत हुँदो रहेछ क्या मान्छेलाई है, छोड्नै नसकिने।
हजुर हजुर हजुर।
त्यस्तै लत तपाईँलाई पनि छ होइन?
होइन, मैले पहिला यहाँ घर किन्दाखेरि अब मेरो घर किन्ने सर्लाही हरिवन, अनि यहाँ आएँ, यहाँ यो घर किनी बसेँ।
हजुर।
मेरो परिवार बेमारी भएको कारणले गर्दाखेरि मैले काठमाडौँ घर किन्नु भन्नु पऱ्यो। छोराछोरी सब देश विदेश हिँडी गए, हामीलाई छोडेर कुखुरा चरा जस्ता। अनि त्यसपछि रामचन्द्र बाबा भेटेर मैले, रामचन्द्र बा मलाई कलाकार बनाइनु भनेर भन्दा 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 कान्छी सिनेमा लगेर पहिलो दिनको पहिलो एपिसोड 62 भाग 1.5 करोडले हेरेका छन्। देश विदेश नेपालदेखि लिएर म अमेरिका अस्ट्रेलिया जाँदाखेरि सबैले मलाई कलाकार नेपालको आयो खाना आउनु भनेर जुत्ता किन्दै लुगा किन्दै उ गर्थे। त्यहाँबाट म भाइरल भएँ, यो देश सबैतिर चिन्ने होइन। अब के हुन्छ भने क्यामेराले हालेको खोपडा नि, यो क्यामेराले हालेको खोपडा म एक दिन सुटिङ भएन भने म क्यामेराम्यान बोलाएर एक गाउँ गएर केटाकेटी बोलाएर उता बालो खानतिर खोर्सानी बारीतिर गएर खिचेर के अरे चाहिँ बरु आफै खर्च गरेर ल त्यो तेरो युट्युबमा हाल, तेरो पेजमा हाल भनेर दिन्छु होइन। यो क्यामेराले हानेपछि त्यस्तो बानी बिग्रिन्छ, अनि त्यही भएर सबैलाई रिस लाग्छ होइन। यो पनि नराम्रो पक्ष होइन। हामीले चाहिँ नि के अरे हाम्रा छोराछोरी नाति नातिनीले हेर्छन् हाम्रो बाबुबाजेले खेलेको थिए भनेर एउटा कीर्ति हो होइन। अस्ति चाहिँ केपी ओलीले पनि आएर एउटा फिल्ममा खेलेको छ होइन। अब मेरो कान्छीमा सिरियलमा त्यो इन्टरनेसनल पाइलट गणित केसी मेरो छोरा, अरे सरलाईमा घर छ, मलाई के को डर छ, मेरो नाउँ भोला जे जे होला होला, बाउ जमिनदार, छोरो इमान्दार, छोरो जहाज हाँक्ने, सरलाई म जाँदा गेट बनाउँछन्, मरिसके भने भुइँचालो आउँछ भनेर मैले त्यो पहिलो एपिसोडमा बोलेको डायलगले 1.5 करोडले हेरेको छ। तपाईँ कान्छी सिरियल 62 भाग हेर्नु होला, म त्यहाँबाट चिनिएको होइन। त्यस कारणले गर्दाखेरि
तपाईँले आफैले बनाउनु भएको त्यो डायलग?
त्यो डायलग रामचन्द्र बा कान्छीको बुवा, रमा थपली आमा, म चाहिँ नि गणित केसीको बाउ, गणित केसी इन्टरनेसनल पाइलट हो, ऊ चाहिँ भान्जो, यिनी रामचन्द्र बाको भानिजो हुन्।
ए
पाइलटले पनि मैले भने गणित भाइ तिमी किन यो फिल्म खेल्न आएको भने मैले प्लेन हाकेको कसले देखाएको छ, अहिले त चिया खाने ठाउँमा पनि दारी काट्ने ठाउँमा कान्छी हात माग्न गएको आएन भनेर भन्थे। ठुलो फिल्म बनाउनु न मामा, म सहयोग गर्छु, म लगानी गर्छु भन्थे।
ए
अहिले चाहिँ उनी व्यस्त छन्।
ए
अब आयो भने म ठुलो फिल्म उहाँसँग भएर बनाउँछु।
ज्योति मगरले त अनि तपाईँले भन्नुभयो कि स्टेज ढाल्नुहुन्छ होइन, उहाँले गाली पनि पाउनुहुन्छ होइन, तर यति बेला चाहिँ महोत्सवमा पनि उहाँ जानुभएछ फेरि दाङ घोराइमा होइन, उहाँले पनि दर्शकहरू हेर्दाखेरि खाली हुनुहुन्थ्यो होइन, केपी ओलीको झोले के के भनिरहेको सुनिरहेको थियौँ हामीले ब्याकग्राउन्डमा होइन।
हजुर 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 हजुर
के हो उहाँलाई त बहिष्कार पो गर्दैछ त, अहिले हेटौँडामा पनि बहिष्कार गरेछ ज्योति मगरलाई होइन महोत्सवमा।
हो र,
हेटौँडामा पनि बहिष्कार गरिसक्यो।
हो हो। अब छोटे मुख बढी बात गरेपछि आफ्नो हैसियतभन्दा ठुलो कुरा गरेपछि होइन, त्यो पनिसमेन्ट त जनताले दिन्छन्
हेटौँडामा पनि बहिष्कार हुँदा हुँदै काठमाडौँमा होला होइन, सबै ठाउँ अधिराज्यभरि बहिष्कार गऱ्यो भने त ज्योति मगरको त कहाँ जान्छन् अब होला।
होइन। अब हामी कलाकार कसैको पनि पार्टीको झोले भएर हिँड्नुहुन्न क्या, उनी झोले भइदिन् केपी ओलीको, केपी ओलीको प्रशंसा गर्दै गइन्, उनलाई के अरे चाहिँ मलाई भाग भन्दा सभासद दिन्छ, समानुपातिक आइँदैन भनेर त्यो आशा गरेको थिएँ। मैले अघि नै भनेको नि, उडायो सपना सबै उसको बालेन रविको हुरीले, ए सपनै सराब हो।
सपनै सर है, सपना हावाले उडायो होइन। अब यति बेला चाहिँ सर हामी पहिला चाहिँ भिडियो हेरौँ न, किन होइन त्यो ठ्याक्कै कुरा आउँछ नि त अनि देखायो भने भिडियो। अहिले भर्खरै तपाईँले चाहिँ एउटा भिडियो हेर्नुभयो होइन, खुइलीलाई चिन्नुहुन्छ तपाईँले होइन?
हजुर, खुइली मेरो छोरी हो, म सँगसँगै खेल्छ।
तपाईँको छोरी हो खुइली?
हामी चाहिँ गाउँै रमाइलोमा धेरै धेरै उसमा चाहिँ सिरियलहरूमा खुइली र म सँगसँगै खेल्छौँ। उसले मलाई बा भन्छ, म उसलाई छोरी भनेर माया गर्छु।
के साँच्चीकै खुइली त्यस्तो नराम्रो व्यक्ति हुन् र?
खुइली नराम्रो व्यक्ति होइन, तर के भने अलिकति नसोचिकन नबुझिकन छिटो बोल्छ के,
ए नबुझिकन नसोचिकन झ्याप्पै बोलिदिने।
झ्यापै बोलिदिन्छ। अब उसलाई कलाकारले कसरी बोल्दै भनेपछि ऊ भेटेर त बोलिहाल्छ होइन।
हजुर।
मेरो खुइली छोरी सरासर गलत छिन्, यस्तो भाषा बोल्नु हुँदैन हामी कलाकारहरूले। उनी सुधारिन पर्छ। मैले भेटेँ भने पनि गाली गर्छु, छोरी तिमीले यस्तो किन बोलेको किन गरेको भनेर। अब उनले जे जे बोले पनि जे जे भने पनि उमा ऊ भने जस्तो के अरे स्याल कराउँदै गर्छ होइन, सिंह लम्किँदै गर्छ, स्याल कराउँदै गर्छ, के अरे सिंह लम्किँदै आउँदै गर्छ होइन।
ए स्याल चाहिँ कराउँदै गर्छ।
बालेन रवि आइसके, अब देश उनीहरूको हातमा सत्तामा पुगिसक्यो, अब देश बनाउँछन् चलाउँछन्, अब शपथ ग्रहण गर्छन् होइन।
अनि सिंहदरबार जलाएको किन आरोप लगाइन्थ्यो उनले त्यसो भए बालेनलाई?
अब खुइलीले के जान्न के देख्छ है, ऊ त उसलाई त अब यो नबोल्न पर्ने कुरो बोली, छोटी मुख बढी बात गरी होइन।
के प्रमाण छ उनीसँग?
माफी माग्नुपर्छ भन्नुहुन्छ कि नै? बालेन शाहसँग उनले माफी माग्नु पर्यो खुइलीले,
होइन, एकदम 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 खुइलीले गएर रविलाई र के अरे बालेनलाई दाइ मेरो मैले गल्ती भयो, मलाई माफी दिनु भनेर माफी माग्यो भने बडा राम्रो हुन्छ, सुनमाथि सुगन्ध हुन्छ।
तर उनी घमण्डी छन् नि त, आफ्नो लागेको बानी कहाँबाट छुटाउन सक्छिन्? खुइलीले माफी माग्नै सक्दिनन् रे के, उनी घमण्डी छिन्।
खुइली त्यस्तो घमण्डी छैन, मेरो छोरी हो, के अरे म भेटेँ भने तिमी जा जाऊ बालेन रवि माफी माग खुइली, हामी कलाकारहरूले यस्तो सूत्र अहिले म भन्छु त बाबा, मेरो छोरी हो त।
तपाईँले भन्न सक्नुहुन्छ, त्यो आग्रह गर्नुहुन्छ। तर छोरीले गल्ती गरिरहने, तर
म गल्ती गऱ्यो भने छोरा छोरा हामीले सजेसन दिनुपर्छ, सल्लाह दिनुपर्छ, राम्रो यसो गर कुबाटो नहिँड भनेर। हामी अभिभावक भने अभिभावक हो नि, हामीले अभिभावक त निभाउनुपर्छ नि।
त्यसो भए तपाईँकी छोरी खुइलीलाई यति बेला तपाईँले कल गर्न सक्नुहुन्छ?
एकदम मसँग नम्बर छ, डायरीमा छ, फेसबुकमा म जोइन छेँ, एकदम मसँग फेसबुकमा ऊ जोइन छ, नम्बर छ।
ए अहिले गर्न सक्नुहुन्छ? त्यसो भए अहिले गर्नुहोस् न।
हामी अब अहिले चाहिँ के अरे अब
त्यसो भए होइन, सुनौँ न उहाँले के भन्नुहुँदो रहेछ, हामी कुराकानी गरौँ होइन। सुरुमा फोन गरेर सोध्नुहोस् अनि के भन्नुहुन्छ उहाँले, सन्चै छौ खुइली भनेर सोध्नु न, कुराकानी गर्नुहोस्, रोकिँदैन होइन त।
हजुर
हस्, समय र संवादको लागि हजुर धन्यवाद सर।
हस्, यहाँहरूलाई पनि बुढी बुढी धन्यवाद। यहाँहरूले पनि रवि जस्तै पत्रकारले देश हाँक्छन्, यो भाइहरूले पनि तिमीहरूले पनि तिललाई तिर नबनाउनु, सुल्टोलाई उल्टो नबनाउनु होइन, सत्य र तथ्य लेखिदिनु, युट्युबमा बोलाएर हालिदिनु होइन, तिमीहरूको पनि भविष्य उज्यालो होस्, मैले देख्न पाऊँ।
हजुर
मेरो मुखा दैलो चुरा भने जस्तो के अरे चाहिँ भाइहरू पनि यो देशका के अरे चाहिँ राष्ट्रपति कलाकार हो भनेको यो तपाईँको के भने पत्रकारिता भने सानो कुरा होइन भाइ।
बुझ्नु भएको होइन? हो
जस्तो हिजो चाहिँ के अरे ऊ पनि गएर रौतहटमा लडे हाम्रो के ऋषि धमला, ऋषि धमला अलिकति जिस्क्याएको जस्तो भयो, उनले पनि अब त्यस्तै के पनि गरे, जे पनि बोले, त्यस कारण जनताले पत्याएन।
हो, ऋषि धमला होइन पछाडिको
तर ऋषि धमला फेरि अब अर्को चुनावमा ऋषि धमला पनिसमेन्ट दिएको अर्को चुनावमा जित्छन् होइन। अनि त्यसपछि मैले
भनेपछि ऋषि धमला त यति बेला रुँदै बसेका छन् होइन?
अब के रुने रोएर के पाइन्छ र,
होइन, उडायो सपना सबै हुरीले।
सपना अब म भन्छु एउटा कुरा के भने सुन्नुहोस्, मैले अलिकति एउटा कुरा सोचेको छु। बालेन, हर्क साम्पाङ, अनि के अरे रवि, अनि यो हाम्रो के अरे ऊ बिजुलीवाला कुलमान घिसिङ, त्यसपछि गएर हाम्रो चाहिँ राप्रपाका हाम्रो पश्चिमका के त्यो बोल्ने के अरे ज्ञानेन्द्र शाही।
कुलमान, ज्ञानेन्द्र साई,
म बालेन र रविलाई भन्छु।
ठ्याक्कै तपाईँले भन्नु पनि ज्ञानेन्द्र साईको नाम लिनुभयो होइन? ज्ञानेन्द्र साईको त्यति बेला गम्भीर आरोप आइरहेको छ। के आइरहेको छ भन्दाखेरि उहाँले त अस्ति कटघरामा चाहिँ एउटा भिडियो प्रस्तुत भएको थियो होइन, त्यहाँ त उहाँले के भन्नुभयो, विनय जंगल र मैले त नाटक गरेका हौँ होइन, यो त नाटक हो भन्नुभएछ क्या।
हजुर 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 मैले हेरेको छैन।
तपाईँले भिडियो हेर्नुभयो?
म बालेन रविलाई
के गन बनाउने कुरा थियो नि त नेपालमा भित्र्याउने।
एउटा सल्लाह दिन्छु।
हजुर।
ज्ञानेन्द्र शाही पनि यो पनि युवा हुन्, अनि उनलाई पनि के अरे साथ सपोर्ट गर्नुपर्छ, समेट्नुपर्छ है। त्यसपछि हाम्रा त्यो अहिले काङ्ग्रेसका सभापति के अरे हाम्रो उनले गगन थापाले राजीनामा दिइरहेछन्।
गगन थापा हो
राजीनामा दिन हुँदैन, यी पनि युवा हुन्
होइन, अस्वीकृत भइसक्यो। फेरि उहाँले अर्को हुनुहुन्छ नि हाम्रो के अरे शर्मा, विश्वप्रकाश शर्माले अस्वीकृत गरिसक्नुभयो। के हो यो नाटक? राजीनामा भन्ने यो गगन थापाको पनि विश्वास गर्नै गाह्रो।
है। त होइन, गगन थापाले यसो घुर्की देखाइ टोपलेका स्वीकृत हुन्छ भन्ने थिएन होइन।
ए
अब यस्ता युवाहरूको राजीनामा स्वीकृत गरे भने यी बुढाहरूले वृद्धाश्रम भन्ने बुढाहरूले सधैँ देश हाँकेर हुन्छ, जनताले पत्याउँदै पत्याउँदैन। अब युवा शक्तिहरूलाई देशले मागिरहेछ, हावाले पानी मागिरहेछ, क्लाइमेटले मागिरहेछ होइन, सबै देशतिर युवाहरू आइरहेछ। त्यस कारण युवा शक्तिहरूलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ, साथ सपोर्ट दिनुपर्छ।
हस्, धन्यवाद सर हजुरलाई।
ल ल ल, मेरो पनि धन्यवाद।